दर्शकवृन्द, यति बेला हामीले टिकापुर स्थित टिकापुर पार्कमा बनेको एउटा दरबारको परिदृश्य तपाईँलाई देखाइरहेका छौँ। यो दरबारको ऐतिहासिक छुट्टै महत्त्व रहेको छ। जति बेला नेपाल भारत सम्बन्धमा थुप्रै खटपटहरू आएका थिए, भारतले नेपालको आन्तरिक मामिलामा प्रत्यक्ष रूपमा हस्तक्षेप गरिरहेको बेला र मधेसका विभिन्न जिल्लामा सीमा अतिक्रमण गरिरहेको बेला यो दरबार राजा महेन्द्रले निर्माण गर्नुभएको थियो। राजा महेन्द्र यहाँ धेरै पटक आएर बस्ने र तराईका एकदेखि अर्को जिल्लासम्म कसरी नेपालको भूभाग सुरक्षित राख्ने र नेपाललाई कसरी एकजुट बनाउने अथवा भनौँ महेन्द्र हाइवेका विषयमा पनि यहाँ बसेर सोचिएको भन्ने विभिन्न राजनीतिक पेरिफेरीका कुराहरू हामीले सुन्ने गर्छौँ। र यो मात्रै होइन, चितवनको दियालो बङ्गलामा पनि बसेर राजाले नेपालको समष्टिगत राष्ट्रियतालाई कसरी जोगाउनुपर्छ, भौगोलिक अखण्डतालाई कसरी जोगाउनुपर्छ भन्ने विषयमा व्यापक विचार विमर्श गरेको भन्ने कुरा हामी सुन्ने गर्छौँ। र त्यति मात्रै नभएर राजा महेन्द्र नारायणहिटी केन्द्रित हुनुहुन्थेन। नारायणहिटी दरबारभन्दा धेरै उहाँ देश दौडा गर्नुहुन्थ्यो। देशको भूराजनीतिक अवस्था, जनताको अवस्था र विश्व राजनीतिक जगतमा, विश्व भूराजनीतिक जगतमा नेपाललाई कसरी कम्पिटिसनमा उतार्ने भन्ने उहाँको सदैव ध्यान हुन्थ्यो भन्ने कुरा हामीले विभिन्न पुस्तकहरूमा पढ्यौँ। तर आजको परिप्रेक्ष्यमा हामीले हेरिरहँदा नेपालका राजनीतिक दलका नेताहरूले ती सबै कुराहरूलाई भुलेको अथवा ती कुनै पनि कुरामा विचार विमर्श नगरिरहेको अवस्थाको बिचमा आज नेपाल छ। आजको अवस्था र हिजोको अवस्था हेर्दा हिजोका हाम्रा शासकहरू अथवा भनौँ हिजोका हाम्रा राजाहरू जसरी देशलाई माया गर्थे, जसरी देश र मुलुकलाई जोगाउनुपर्छ, मुलुकको माटोलाई जोगाउनुपर्छ, जनतालाई जोगाउनुपर्छ भन्ने सोच्थे, तर आजका नेताहरू सोचिरहेका छैनन्। आजका नेताहरूलाई केवल चिन्ता छ आफ्नो पार्टी कसरी बनाउने, आफ्ना कार्यकर्तालाई भरण पोषण कसरी गर्ने, आफ्नो नाल नातालाई दूतावास राजदूत बनाएर कसरी पठाउने, आफू सत्ता र शक्तिमा कसरी पुग्ने, आफू मन्त्री कसरी बन्ने, प्रधानमन्त्री कसरी बन्ने, कसलाई राष्ट्रपति बनाउने भन्ने मात्रै चिन्ता र चासोको बिचमा छ। अब वीरेन्द्र विश्राम वाटिका भनेर यसको नामकरण गरिएको छ। यहाँ राजाहरू आएर बस्ने वाटिकाको रूपमा हामी यसलाई चिन्दछौँ र वरिपरि देख्न सक्छौँ एकदम शान्त वातावरण, चराचुरुङ्गीहरूको चिरचिर आवाजले छुट्टै एउटा मनमा आनन्दित तरङ्ग ल्याउने खालको आवाज छ।
भने महेन्द्र ध्यान आरोग्य चाहिँ उतापट्टि छ।
र यो गार्डन देख्न सक्छौँ, यो जङ्गलको बिचमा बनाइएको गार्डन साँच्चैकै मनमोहक छ। ऐश्वर्य उद्यान भनेर लेखेको छ। विभिन्न फुलहरू फुलिरहेको छ, सुगन्धित बासनाहरू आइरहेको छ। यहाँ आउँदा साँच्चैकै यो तनावपूर्ण वातावरण, आजको दुनियाँ जगत मान्छे कति डिप्रेसनमा छन्, कति फ्रस्ट्रेसनमा छन्, तर यहाँ आइसके पछाडि मान्छे केवल आनन्दित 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 अनुभूति गर्छ। र त्यही अनुभूतिको बिचमा आज हामीले पनि निकै लामो श्वास फेरेर निकै राम्रो आनन्दको अनुभूति गरिरहेको अवस्था छ। हेर्नुहोस् त, कति मनमोहक फुल फुलिरहेको छ, कति राम्रो सजावट छ, कति राम्रो गार्डन। आजको दिनमा त यो पर्यटकहरूको हब बनेको छ। विभिन्न पर्यटकहरू आफ्नो मन भुलाउने बाटो, मन भुलाउने ठाउँको रूपमा र विभिन्न प्रेमी प्रेमिका समेत आएर आज यो घुम्ने ठाउँ बनेको छ। कुनै बेला नेपालका राजाहरूले यही ठाउँमा बसेर भारतसँग कस्तो कूटनीतिक पोलिसी बनाउने, नेपाललाई जोगाइराख्न, नेपालको सम्प्रभुतालाई जोगाइराख्न, भौगोलिक अखण्डता र राष्ट्रियतालाई जोगाइराख्न भारतसँग कस्तो व्यवहार गर्ने, तराईका भूभागहरूलाई कसरी जोगाउन सकिन्छ, कसरी एउटा नेपालीलाई अर्को नेपालीसँग बाँधेर राख्न सकिन्छ, भातृत्वपूर्ण वातावरणमा, भाइचारापूर्ण वातावरणमा कसरी राख्न सकिन्छ भनेर यही वाटिकामा बसेर सोच्ने गर्थे, योजना बनाउने गर्थे र त्यही अनुरूप काम गर्ने गर्थे।